हेलो नमस्कार, मेरो अर्को भिडियोमा स्वागत छ यहाँहरूलाई। म चाहिँ उठेर आएर खाना पकाउँदैछु। अनि हिजो त्यो सिलिङमा के अरे त्यो सेतो पुटिन दलेकोले यस्तो चलाउनु नहुने भएको छ दुखेर, अनि यस्तो घुच्चुक दुखिरहेछ कैँडा लागेर। अनि हतार हतार उठेर यहाँ खाना पकाउँदैछु। ढिलो हुन्छ नि त फेरि अफिस जानेहरूलाई, के गर्नु, 8 बजे त खाना रेडी गरिहाल्नुपर्छ। राति फेरि मजाले मजाले कि सुत्न नपाएर कि त्यो 2 बजेतिर रिचिमाले उठेर भोक लाग्यो भनेर, अनि त्यसपछि बेलुका खाना पनि मजाले नै खाएको थियो, खोइ के भयो केलाई भोक लाग्यो भन्छ। अनि उठेर बुढोले चिउरा ल्याएर दिनुभयो, अनि त्यसपछि चिउरा खायो। अनि त्यसपछि सुतेको, उसलाई त निन्द्रा हट्यो क्या र, आमा कतिखेर उज्यालो हुन्छ, आमा कतिखेर उज्यालो हुन्छ भनेर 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 4 बजेसम्म त्यसो भन्दै भुलाइरहेको थियो। अनि त्यही भएर ढिलो न ढिलो भयो क्या उठ्नु, निन्द्रा लागेर फेरि। त्यसपछि 4 बजेदेखि ऊ पनि निदाएछ, म पनि निदाएँ। त्यसपछि त फेरि मजाले निन्द्रा लागेछ। अनि हतार हतार 7 बजे त उठेको। उठाइ नै मेरो त सुताइ ढिलो हुन्छ, उठाइ पनि ढिलै हुन्छ हौ। अनि प्रायः के भएको, छिटै सुत्नु पऱ्यो अनि छिटै उठ्नु पऱ्यो भन्यो। मोबाइल हेर्नु थालेपछि एडिट गर्ने भन्यो, के भन्यो, त्यत्तिकै बित्छ। यस्तै हुन्छ साथीहरू। अनि हिजो चाहिँ नयाँ काम गरियो, कामहरू सिकेपछि जे पनि आउँदो रहेछ। अनि एउटा कोठाको चाहिँ मैले लास्टमा चाहिँ देखाउनै पाइनँ रहेछ हिजो, हतार भइसकेको थियो। अनि एक बाल्टी पुटिन दलिसक्नुको लागि हम्मे हम्मे पऱ्यो मलाई दिनभरि पनि। अनि त्यसपछि नानाले अर्कै काम गर्दै हुनुहुन्थ्यो, अनि त्यो सिमेन्ट र बालुवाको त्यो घोला लाउने काम गर्दै हुनुहुन्थ्यो नानाले। अनि मैले पुटिन लाएको त्यो एक बाल्टी लगाइसक्नु झन्डै रातै पऱ्यो, 6 बजेतिर सकेको थिएँ। अनि सक्यो अरे, म त सरसर आइहालेछु, यति गरेँ भनेर कति लाएँ भनेर देखाउँदै देखाइन छु हिजो। अनि त्यो किचनमा चाहिँ वालमा आधी जति लगाएको छ भनौँ न, दुईतिर लगाएको छ। वाल चाहिँ मजाले सुकेको छैन र खासमा नलाउने भनेको। अनि पुटिन धेर भइहालेछ, घोलिहालेछु दाजु र मैले। अनि त्यही भएर भित्तातिर पनि लगाइदिएको, नत्र भने चाहिँ त्यो पछि पत्रिन्छ अरे क्या, नसुकी लायो भने चाहिँ। अनि भित्ता मजाले सुक्नुपर्छ अरे, हाम्रो सुकेकै छैन, त्यही भएर अब स्थगित हुन्छ होला त्यो हाल्ने काम पनि। 1-2 महिनाले अब कति दिनमा सुक्छ, त्यसपछि मात्रै गरिन्छ होला जस्तो लागिरहेछ, के हुन्छ थाहा छैन। म चाहिँ अनि यहाँ च्याउको तरकारी पकाउनु पऱ्यो भनेर केलाउँदैछु। यस्तै हुन्छ मेरो त दैनिकी, होइन त, खानै पर्यो, एकजनाले पकाउनै पर्यो, यस्तै छ है।
Later.
खानासाना खाएर नानी पुर्याएर अनि त्यसपछि यतिखेर चाहिँ म साथीहरू लुगा धोइसकेर बसिरहेको छु। घाम त्यस्तो चखिलो लागेको छैन, हल्का लागिरहेछ। अनि 12 बजिसक्यो यतिखेर चाहिँ। यस्तो धेरै लुगा धोएँ आज मैले, फेरि 3-4 दिनपछि लुगा धोएको। यस्तो ऊ पर काजल बसिरहेको रहेछ, कस्तो हेर्नु है, म जुम गरेर देखाउँछु, त्यसले देख्यो भने भागी जान्छ। मार्छ होला हौ। अनि मेरो गुन्द्रुकहरू निकाल्नु पर्यो भनेको साथीहरू, हेर्नु न, निकाल्नै पाएको छैन, घाम मजाले लाग्दैन यसरी। अनि निकालेर सरक्क सुकाउनु पाएन भने त गुन्द्रुक बिग्रिहाल्छ नि त, फेरि उडिजान्छ। त्यही भएर यस्तो बट्टामै रहिरहेछ घाम नलागेर। अस्ति पनि बिजी बिजी भयो काम गर्नु उताउतै, त्यही भएर।
हेर्नु है, म त्यसलाई बोलाउँछु अनि टाउको लुकाउँछ भनेको त गइ गयो। आयो। आयो।
Later.
कहाँ जाने अरे?
बारी।
के गर्ने गएर?
खन्ने।
के खन्ने हौ तिमी? त्यो त्यो पन्जा यहीँ छोडिराख्ने हो, घरकै पन्जा हो त्यो, बारीको बारीमै छ।
बाटो। अच्छा त बारीको बारीमा।
हो हो, बारीमै छ हौ। म गराइसक्दा ओर्दा यति बज्छ हेर्नुहोस् साथीहरू, 4:45 भइहाल्यो। एकछिन साग टिप्नु जानु पर्यो भनेको।
यहाँ आगो बाल्नु चाहिँ।
आगो पनि बाल्नु? झ्यास सुकेको रहेछ अनि बालौँला नि है। ल हिँड। हामी बारी आइपुग्यो साथीहरू, हेर्नुहोस् झ्यास सुके जस्तो छ। आज झ्यास सल्काउने हो, आगो बाल्ने। यस्तो थोत्रे भाटाहरू पनि छ, यो सल्काइदिनु पर्यो त। आगो चाहिँ हामीले यतापट्टि बाल्यौँ, यतापट्टिको झ्यासलाई। त्यहाँ चाहिँ अब हावा यता आउँछ नि त यतिखेर, अनि लसुनतिर राग हुन्छ होला, लसुनलाई तातो हुन्छ होला भनेर नबालेको। हेर्नुहोस् साथीहरू,
अनि यहाँ चाहिँ कहिले बाल्ने यहाँ?
त्यहाँ अब आफै सल्किँदै सल्किँदै आइहाल्छ नि आगो।
झन्।
अँ, झ्यास आफै सल्किँदै आउँछ। रमाइलो भयो यति हेर्नलाई होइन त जाने भनेको?
कताबाट आयो धुवा?
हाँ,
धुवा कताबाट आयो?
अनि आगो बलेकोमा धुवाँ हुँदैन त? धुवाँ भइहाल्छ नि।
मैले कति धेरै आगोमै गएर मैले ग्यासहरू ल्याउँदै सल्काउँदैछु।
ओके, आगोले पोल्ला धेरै त नजाऊ ल।
ओके।
आयो हौ बाजे, आइयो टुङ्गै ठोक्यो मलाई। यहाँनिर चाहिँ मैले किचनदेखि निस्केको कुहिने फोहोरहरू जति चाहिँ यसरी बटुलेर प्लास्टिकदेखि बारीमै पुर्याउने गरेको छु है त। यसरी मल हुन्छ भनेर डस्टबिनमा चाहिँ फोहोर धेरै हुन्छ फाल्दिनँ म। अनि यहाँनिर चाहिँ हेर्नु न साथीहरू, मेरो छोरी कस्तो मजाले खेलिरहेछ भने उसको आफ्नै संसार, आफ्नै दुनियाँ छ, आफ्नो धुनमा खेलिरहेछ। यसरी बटुलेर आगो सल्काउने रे, झ्यास बटुलेर ल्याएर रमाउँदै गरिरहेछ यसरी। आगो चाहिँ मैले पर पनि सल्काइदिएँ साथीहरू, जेसुकै होस् भनेर। त्यस्तो साह्रो त आउँदैन होला राग यत्रो यता त लसुन मर्ने हो कि के हुने हो थाहा छैन। पानी परेर भिजाइदियो भने झ्यास भिज्छ मात्रै, सुकेको बेला सल्काइदिइहाल्नु पर्यो भनेर यसरी आगो लगाइयो। के भनेको रे तिमीले?
यो चाहिँ होइन, धुप बाल्नु नि मिल्छ नि।
अँ हो, धुप बनाउन मिल्छ? तिमी बनाउने? ओके।
अनि धुप बाल्नु।
मखमली हेर्नुहोस् बोटैमा सुकेर गयो माया गर्दा गर्दै। अनि यहाँ साग टिप्न आँटेको साथीहरू हेर्नुहोस् न, यो साग के साह्रो रोग लागेको यस्तो सागलाई चाहिँ सबै यस्तो खालको चाहिँ यस्तो भइगएको छ, हेर्नै नमिल्ने। बिचबिचमा अलि राम्रो राम्रो छ यता यता चाहिँ। के गर्नु छ र, खाने साग यति नै हो, त्योमा पनि आधी सरो त्यो गाउँको बिउ परेको त्यो चाहिँ त्यस्तो छ। यो यहीँको हाइब्रिड मात्रै राम्रो भएको छ के भएको हो यस्तो। के रोग चाहिँ लागेको भन्नु भन्नु यस्तो नराम्रो छ। खाँदा त तै पनि मिठै छ छन त, हेर्दा चाहिँ यस्तो कचाकुचुक परिगएको के भएको भएको।
नि त बाबा।
किन आमा?
अन्त जाडो लाग्यो नि त, जाडोमा हुँदैन सयपत्री। अब पछितिर हुन्छ होइन।
के भन्नुभएको र आमा?
पछितिर जाडो हुँदै गएपछि
एरोप्लेन कराएरै सुनिनँ, के के भन्नुभएको र आमा?
अब फेरि पछि हुन्छ भनेको।
अनि मखमली त टिप्नै सकिनँ।
अँ, मखमली पनि त सुकिगयो हेर।
के भन्नुभएको?
होइन, मखमली पनि त सुक्यो हेर होइन। अनि
सयपत्री र मखमलीको सिजन सिद्धियो।
अँ।
अनि यस्तो कुहिनु थालेको।
हँ?
अनि यस्तो कुहिनु थालेको।
अँ। यति साग टिपियो साथीहरू, सबै बुढो भइगएको थियो नि त। अनि बिचबिचमा यस्तो झारहरू कति धेरै छ, त्यो उखाले। अनि यतातिर अलि राम्रो छ, अनि फेरि ऊ त्यो बिचमा पनि त्यस्तै छ है। साग टिप्दाखेरि सबै मुडा लाउनै पर्छ, मुडुलै हुन्छ यताको जस्तै। के गर्नु, सबै खामझुङ घुमझुङ भइगएको छ। यस्तो छ साग। धन्न एक दुई बोट छेउछेउमा बिचबिचमा भएको हुनाले सागबारी जस्तो चाहिँ देखिरहेछ भिडियोमा चाहिँ। साग टिपिन्जेलमा झ्यास सल्केर भ्याइसक्यो साथीहरू। यतापट्टिको पनि सल्किसक्न लाग्यो। न लु गर, आमालाई देखाएर नहल्ला किन गर्ने, देखेर आमाले क्यामेरा छोपिहाल्नु हो।
साथीहरू, काम गर्दा गर्दै हामी चाहिँ रात परिसक्यो। कहिले आप्पा आउनुहुन्छ, कहिले घर जानु, कहिले भात पकाइ खानु, यस्तो छ साथीहरू। आकाश हेर्नु होला, दिन पनि रात परिसक्यो होला। हेर्दै गर्नु, सब्सक्राइब गरिदिनु होला साथीहरू।
अनि त्यति नै।